नेपाली राजनीतिमा दशकौंसम्म शीर्ष नेताहरूको दबदबा रह्यो। उनीहरू पार्टीभित्र मात्र होइन, आम जनमानसमा पनि निर्णायक र अपरिहार्य पात्रका रूपमा स्थापित थिए। शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई जस्ता नेताको नाम राजनीतिक स्थायित्व, आन्दोलन र सत्ताको निर्णायक धुरीसँग गाँसिएको थियो। तर पछिल्लो समय यिनै नेताहरूको लोकप्रियता सेयर बजारको झरेको मूल्य झैँ घटिरहेको देखिन्छ। प्रश्न उठ्छ, किन घट्दैछ शीर्ष नेताहरूको क्रेज? अर्कोतिर छोटो समयमा पार्टी खोलेर लोकप्रियता कमाएका रासोपा सभापति रवि लामिछानेदेखि स्वतन्त्र उम्मेदवारी दिएर जितेका बालेन शाह मात्र होइन, धरानका मेयर हर्क साम्पाङदेखि धनगढीका स्वतन्त्र मेयर गोपाल हमालसम्मको क्रेज दिन प्रतिदिन उकालो लागिरहेको छ। एकातिर निकै लामो इतिहास अनि त्याग र व्यवस्थाका लागि नै जेल जीवन बिताएका नेताहरूको लामो सूची छ। फुल्दै गएको केश, चाउरिएको अनुहार, बुढौली शरीरले पनि थेग्न नसक्ने कुर्सीको लालचा ती त्यागी नेताहरूमा अझै मरिसकेको छैन।